सबैको सुख र खुसीका लागि, त्यो निष्पक्षताका लागि, त्यो राज्यको परिकल्पना र त्यो राज्यको औचित्यका लागि हामी सबैजनाले सकारात्मक भूमिका, हैन, जङ्गली अवस्थाबाट यहाँसम्म आइपुगेको हाम्रो इतिहास छ। चाहे त्यो हाम्रो विभिन्न धर्मशास्त्रमा पढेर हामीले थाहा पाऊँ या चार्ल्स डार्विनको थ्योरी पढेर थाहा पाऊँ, राज्यको परिकल्पना न्यायको लागि भएको हो। त न्याय भनेको के हो? निष्पक्षता हो। त्यसले गर्दाखेरि निष्पक्षतामा हामीले जोड दिनुपर्छ। सम्पूर्णलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। यो पर्यटनको कुरा गरिरहँदाखेरि के हो त पर्यटन भनेको भन्ने कुरा बुझ्न पहिला चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। पर्यटन भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा जाने कृत्य, हेर्नका लागि, घुम्नका लागि, हैन, विशेष गरी कहीँ गएर केही समय व्यतीत गर्ने र केही पैसा पनि खर्च गर्ने कृत्यलाई समग्र रूपमा पर्यटन भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब त्यो पर्यटन के को लागि हुन्छ त? जस्तै साँगुरीगढीको यो भेरेटार जुन धरान 4 र साँगुरीगढी गाउँपालिकाको बिचमा छ, यो भेरेटार के को लागि आउने त, हैन भन्दाखेरि हाम्रो देशमा मैले बुझेको चाहिँ जम्मा दुईटा कुराको लागि पर्यटन हुन्छ, एउटा प्रकृति, अर्को संस्कृति। यहाँ आउने भनेको मान्छेले प्रकृतिलाई हेर्न आउने हो। यस्तो खालको एउटा प्राकृतिक वातावरण भएको ठाउँ भेरेटार, जहाँनिर आज चाहिँ मलाई अपवाद स्वरूप लाग्यो, आज गर्मी भइरहेछ, तर मोस्ट अफ the time जति म यहाँ आएँ सधैँ जाडो नै भइरहेको थियो, आज चाहिँ गर्मी भइरहेछ। पानी नपरेर यो मौसमले चाहिँ नि होइन हामीलाई साथ दिएको जस्तो लाग्छ, प्रकृतिले आशिष दिएको हो। यतिखेर यहाँ पानी परेको भए यहाँ बसिसक्नुहुन्थ्यो त? हुँदैन थियो। अघि हामी कता कता गइसक्यो, छिटो छिटो बोलौँ गइहालौँ भन्ने हुन्थ्यो। त्यसले गर्दाखेरि प्रकृतिले साथ दिइराखेको छ। धरान जस्तो जस्तै लागिरहेछ, भानुचोक जस्तो जस्तै लागिरहेछ। यो प्रकृतिले अत्यन्तै रुचाएको र सिँगारिएको ठाउँ भेरेटार, जुन भेरेटारको केही भाग चाहिँ धरानमा पनि पर्छ भन्दाखेरि मुद्दा लाग्दैन होला, धेरै जसो चाहिँ साँगुरीगढीमा पर्छ। र यति राम्रो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँको मनोरम दृश्य हेर्नका लागि तल चाहिँ उष्ण गर्मीमा बसिरहेको मान्छे यहाँ आउँदाखेरि अत्यन्त तरोताजा महसुस गर्ने भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ नि हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्थे। अब पर्यटकको सङ्ख्या लाखौँमा पुग्ने पक्कै पनि पक्का छ, किनभने यो जुन स्काई वाक जुन किसिमको बनिएको छ यसलाई हेर्नका लागि मात्रै पनि यसमा चाहिँ नि एकचोटि के चाहिँ रहेछ त भनेर एकचोटि हिँडौँ न त त्यहाँबाट वाक गर्नका लागि मात्रै पनि लाखौँको सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। र दुईवटै पालिकाको बिचमा रहेको कारणले गर्दाखेरि दुईटै पालिकालाई अत्यन्तै धेरै लाभ पनि पर्यटनको क्षेत्रमा चाहिँ यो स्काई वाकले दिनेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु वन्डर्स चाहिँ नि प्राइभेट लिमिटेडका चाहिँ नि पदाधिकारीज्यूहरूलाई, अनर्सलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अघि भर्खर कुरा मैले सुन्दै थिएँ, थुप्रै थुप्रै पापड बेल्नु पर्यो, कहिले ठेली बोकेर धनकुटाको उकालो, कहिले सिंहदरबार धाको धाकै, कहिले प्रदेश धाको धाकै भन्ने कुराहरू थियो। सङ्घर्षको दिन कसैले पनि याद गर्दैन, सफलतालाई मात्रै देख्छ, होइन?
साह्रै गर्मी लाग्यो।
So don't talk about your struggles, होइन? तपाईँको सक्सेसलाई दुनियाँले देखेको छ, म हार्दिक बधाई दिन चाहन्छु है। स्ट्रगल त को कसले कति कति गर्यो गर्यो, तर सफल भयो कि भएन भन्ने कुरा हो। तपाईँहरू सफल बन्नुभएको छ, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु वन्डर्सका सम्पूर्ण टिमलाई। र यो परियोजनालाई यहाँसम्म ल्याइ पुर्याउनका लागि सबैभन्दा पहिलो समन्वय गर्नुहुने प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। त्यस पछाडि धरान र साँगुरीगढी गाउँपालिकाले पनि समन्वय र सहयोग हामीले सक्दो गरेका छौँ भन्ने मलाई लाग्छ। विभिन्न कालखण्डमा विभिन्न पदाधिकारीहरू, जनप्रतिनिधिहरू हामी थियौँ होला, तर सम्पूर्ण कालमा यहाँहरूलाई सहयोग भएको छ। तर हाम्रो देशको कानुन अलि धेरै छ होइन, म घरिघरि गीत पनि बनाउँछु, कानुन धेरै छ, नुन खाने नुन छैन भन्छु। त्यसले गर्दाखेरि अलिक कानुनहरूलाई चाहिँ सहज बनाउनका लागि पनि म माननीय मुख्यमन्त्रीज्यूलाई प्रदेशको कानुनहरू अलिकति होइन आवश्यकता अनुसारको चाहिँ नि पब्लिकको आवश्यकता एकतिर हुँदो रहेछ, कानुन अर्कोतिर हुँदो रहेछ र त्यो कानुनलाई परिपूर्ति गर्नका लागि धेरै लामो समयसम्म चाहिँ स्ट्रगल गरिराख्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा चाहिँ उहाँहरू जस्ता लगानीकर्ताहरू निरुत्साहित हुने भन्ने मैले चाहिँ बुझ्दछु र त्यसलाई सहज बनाइदिनको लागि पनि मेरो हार्दिक अनुरोध छ। अब प्रकृतिलाई हेर्नका लागि पर्यटक आउने, संस्कृतिलाई हेर्नका लागि पनि पर्यटक आउनुपर्छ, आउनुहुन्छ। त्यसले गर्दाखेरि देशका संस्कृति, संस्कार संस्कृतिहरूलाई पनि बचाउनका लागि हामी सबै लागि परौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। धरान र साँगुरीगढीको सम्बन्धको बारेमा अलिकति मैले चर्चा गर्नुपर्छ होला। भेडेटार बिना अथवा साँगुरीगढी बिना धरान अधुरो छ। धरान भनेको पर्यटकीय ठाउँ हो भनेर हामी भन्छौँ। त्यो पर्यटकीय ठाउँ भेडेटारले गर्दाखेरि भएको हो। अनि अर्को कुरा फेरि धरान बिना साँगुरीगढी गाउँपालिका अथवा भेडेटारको पनि कल्पना हामी गर्न सक्दैनौँ, किनभने फेरि ठुलो कुरो गरे जस्तो होला, यहाँ आउने पर्यटकहरूको 80% चाहिँ धराने नै आउँछन्। धराने पहिल्यैदेखि फेसनमा होइन, घुम्नमा, खानुमा, राम्रो कुरा, नयाँ कुरा खाउँ, नयाँ कुरा लुगा लगाउँ भन्ने किसिमको चाहिँ एउटा मनोविज्ञानमा हुर्किरहेको सहर भएको कारणले घुम्नमा डुल्नमा अत्यन्तै धेरै रुचि राख्छ धराने जनता। त्यसो भएको कारणले गर्दाखेरि यो स्काई वाकमा पनि सबैजना धरानका चाहिँ धराने जनता चाहिँ यहाँ धरानवासी दाजुभाइ दिदीबहिनीहरू आउनुहुने नै छ। र यो अत्यन्तै सुन्दर ठाउँमा बनिएको अत्यन्तै भव्य र अत्यन्तै नौलो खालको स्काई वाक डर डर लाग्दो पनि रहेछ। हिजो मैले चाहिँ हाम्रो सञ्चालक सर कता जानुभयो, उहाँ आफैले चाहिँ भिडियो देखाउँदै हुनुहुन्थ्यो, उहाँ आफै डराउँदै हुनुहुन्थ्यो। त्यो आत्मविश्वास नभएको क्या होइन। अब के हो के हो नि त, अब फर्स्ट वाक टेस्ट वाक गर्नुपर्ने होइन, अब छ कि छैन नि, लगाएको छ जस्तो देखिन्छ, अब छ्याङ्गै छ, अनि यसो छामछाम गर्दै जाँदै हुनुहुन्थ्यो, तर अब चाहिँ लैसकेको होला। भन्नुको मतलब यो भनेको एउटा थ्रिल हो होइन। जीवनमा तरङ्गहरू आउनुपर्छ। पोखरीमा जमेको जो जीवन जस्तो चाहिँ जीवन भयो भने त्यो काम छैन होइन, अलिअलि डर पनि लाग्नुपर्छ, कहिले मजा पनि आउनुपर्छ। त्यो एक खालको चाहिँ नि तपाईँको है वन्डर्स भनिरहेछ, यो एडभेन्चर्स जस्तो मलाई लागेको छ। र यो खालको एउटा चाहिँ फेसिलिटी यहाँहरूले बनाउनु भएकोमा म फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। अब साँगुरीगढी गाउँपालिका धरान भन्दै कदम अगाडि रहेछ, गीत बनाउनु भएको छ। अब म पनि गएर तल गीत लेख्न लाउँछु होइन। स्वयं थुङ्गा फुलका हामी पछाडि चाहिँ जुन अघि भर्खर हामीले एउटा गीत गायौँ, नाचौँ नाचौँ लाग्ने खालको, म त फेरि रमाइलो खालको छु, नाची पनि हाल्छु, नाचौँ भने होइन, फेरि अन्यथा होला भनेर ननाचेको। भन्नुको मतलब होइन, सो नाइस, त्यो एउटा तपाईँको चाहिँ नि कन्सेप्ट रहेछ। यो कन्सेप्टलाई धरानले र अरू पालिकाहरूले पनि तपाईँको चाहिँ नि हामीले अनुसरण गर्नुपर्छ। राम्रो कुरा छ भने सिक्ने हो होइन, नराम्रो कुराहरू हामीले छोड्ने हो। बधाई दिन चाहन्छु। उहाँले बोल्ने क्रममा मेरो साथी पनि हुनुहुन्छ है, उहाँ हाम्रो जितेन्द्र सर अध्यक्षज्यू यहाँको पालिकाको। बजेट नआएको कारणले अलिअलि आक्रोश पनि व्यक्त हुँदै थियो है। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बजेट ल्याउनुहोस्, हामीले पनि ल्यायौँ। अड्किराखेको थियो के अरे पहिलो हप्ताभित्र, साउन पहिलो हप्ताभित्र ल्यायौँ र कामना गर्दछु यो हप्ताभित्र यहाँहरूले पनि सबैजना यहाँका चाहिँ नि जनप्रतिनिधिज्यूहरूलाई एउटा साथीको नाताले पनि मेरो अनुरोध छ, त्यो ल्याउनुपर्छ। होइन भनेदेखि तपाईँको चल्नु चटपटाउनु पाइँदैन रहेछ, अनि श्रमदान गर्दैन फेरि कर्मचारीले। एक महिनादेखि त आउँदैन, तलब नभएपछि किन आउनु, अनि एक्लै बस्नुपर्छ कार्यालयमा। त्यो नहोस् भन्न चाहन्छु। प्रदेश सरकारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै मानवजीहरू पनि आउनुभएको छ। अब यहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ र यहाँहरूले पक्कै पनि हामीलाई हाम्रो आवश्यकता अनुसार र भावना अनुसार बजेटले भ्याएसम्म सहयोगहरू गर्नुहुने नै छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। पर्यटन भन्ने बित्तिकै सुरक्षा बिना सम्भव हुँदैन। त्यसले गर्दाखेरि पक्कै पनि सुरक्षाको कडा व्यवस्था हुन जरुरी छ। कोही पर्यटक आउँछ अनि बाटैमा तपाईँको चाहिँ नि होइन दुर्घटना हुने अथवा केही घटना घट्यो भने पक्कै पनि त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरूले पनि एकदमै राम्रो सुरक्षा दिनु हुने नै छ भन्ने विश्वास मैले लिएको छु। जति धेरै मान्छेको भिडभाड उति धेरै तपाईँको आपराधिक गतिविधि हुन सक्ने, फैलिन सक्ने, फस्टाउन सक्ने सम्भावना हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला। हामी पालिकाबाट पनि दिन्छौँ, साथै अन्य सुरक्षा निकायहरूबाट पनि मैले आशा लिएको छु। मैले लास्टमा एउटा कुरा भन्न मन लाग्यो, न्यायको कुरा गर्न मन लाग्यो। न्याय न्याय भनिरहने मान्छे म पनि, के हो नि यो न्याय है? यो न्यायको परिभाषा कहाँ छ, के छ, के हो न्याय भन्दाखेरि न्याय भनेको निष्पक्षता रहेछ। मैले त्यो फाइन्ड आउट गरेँ, what is justice bus by the way होइन, के हो त भन्दाखेरि न्याय भनेको निष्पक्षता हो। तर मान्छे निष्पक्ष बन्न नसक्दो रहेछ विभिन्न कारणले है, जातिको कारणले, पार्टीको कारणले, धर्मको कारणले, के को कारणले मान्छे बायस्ड हुँदो रहेछ। म यहाँ अलिकति थोरै मात्रै राख्न चाहन्छु। साङ्केतिक रूपमा राज्यको परिकल्पना न्यायको लागि हुन्छ भएको हो, नत्र राज्य चाहिँदैन थियो होइन। जङ्गली अवस्थाबाट यहाँसम्म आइपुगेको हाम्रो इतिहास छ। चाहे त्यो हाम्रो विभिन्न धर्मशास्त्रमा पढेर हामीले थाहा पाउँ या चार्ल्स डार्विनको थ्योरी पढेर थाहा पाउँ, राज्यको परिकल्पना न्यायको लागि भएको हो। त न्याय भनेको के हो? निष्पक्षता हो। त्यसले गर्दाखेरि निष्पक्षतामा हामीले जोड दिनुपर्छ। प्रदेशकै हाम्रो चाहिँ नि अभिभावक मुख्यमन्त्रीज्यू हुनुहुन्छ, यो प्रदेशको सबैभन्दा ठुलो मान्छे उहीँ हो। मैले उहाँलाई नै यो कुरा राख्दैछु, निष्पक्षताको महसुस धरानले गरेको छैन यतिखेर है। त्यो कुरा के हो कसो हो म यहाँ निकाल्न चाहन्न, तर निष्पक्षताको अनुभूति राज्यले गराउन सक्नुपर्दछ र मात्रै राज्यको चाहिँ नि औचित्य र महत्त्व रहन्छ र मात्रै तपाईँको चाहिँ नि हामी यस्तै एम्युजमेन्ट पार्कमा आउन सक्छौँ होला होइन। त्यसले गर्दाखेरि सबैको सुख र खुसीका लागि, त्यो निष्पक्षताका लागि, त्यो राज्यको परिकल्पना र त्यो राज्यको औचित्यका लागि हामी सबैजनाले सकारात्मक भूमिका खेलौँ, सकारात्मक भूमिकामा रहौँ, म यो अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो चाहिँ तपाईँको स्काईवाकको भव्य सफलताका लागि म संसारभरि नै भन्न चाहन्छु, सबैजना यहाँ आउनुपर्छ, तर लिमिटेसन होला, एकैचोटि चाहिँ नचढौँ होइन। र उहाँहरू लगानीकर्ताहरूले पनि होइन यो उहाँहरूको लगानीलाई उठाउनु पनि पर्यो, ताकि उहाँहरूले फेरि अर्को ठाउँमा पनि बनाउनु छ नि त होइन। अब यो फस्यो, यही चलेन भनेदेखि त काम लागेन। त्यसले गर्दाखेरि उहाँहरूको लगानी पनि छिटो छिटो उठेर फेरि अर्को ठाउँमा पनि यस्तै खालको कुनै एउटा होइन थ्रिलवाला होइन फेसिलिटी चाहिँ दिएर नेपाललाई नै है तपाईँको चाहिँ नि विदेशी पर्यटकहरू भित्र आउन सक्ने एउटा उर्वर भूमिको रूपमा चाहिँ विकसित गर्न सक्नु हुनेछ, सक्नुहोस् भन्ने शुभकामना म दिन चाहन्छु। र यिनै कुराहरू राख्दै मेरो दुई शब्द भन्दा त अलिक धेरै भयो होला, दुई चारवटा शब्द शुभकामनाको शब्द यहीँ राख्दछु। हस्, धन्यवाद, नमस्कार, सबैको जय होस्।
धन्यवाद धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू। उहाँले सफलताको उदाहरण दिँदै हामीलाई हँसाउँदै आजको हाम्रो शुभकामना मन्तव्य राखिदिनु भएको छ र सञ्चालक।